सिमतालमा दुर्घटनाग्रस्त बस नभेटिनुको रहस्य बाहिरियो। आखिर यी कारणले नभेटिएको रहेछ बस र बेपत्ता यात्रु। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु सपोर्ट अनलाइन टिभीको अर्को भिडियो रिपोर्टमा। दर्शक महानुभाव, यस्तै फरक फरक भिडियो हेर्न हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी जोडिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजको भिडियो रिपोर्ट सुरु गरौँ। त्रिशुलीको उच्च बहावका कारण खोजी असहज भएको खोजीमा संलग्न अधिकारीले बताएका छन्। खोजका कारण सबै स्थानमा गोताखोर जान सक्ने अवस्था थिएन। चितवन स्थित सिमताल, चुनौली, देवघाट, गोलाघाट, पुलचोक क्षेत्रमा सुरक्षाकर्मीहरूले अत्याधिक खोजी गरे। त्रिशुलीको छेउमा 50 फिटसम्म र अक्सिजन लगाएर नदीको करिब 20 फिटसम्म सशस्त्र र सेनाका गोताखोरले खोजी गरेका छन्। त्रिशुलीको संरचनाको अध्ययन अहिलेसम्म भएको छैन। यसको ब्लेड धार परिवर्तन भइरहन्छ। उच्च बहावका कारण अडिएर सोनार प्रविधिको प्रभावकारी प्रयोग गर्न नसकिएको सशस्त्रका अधिकृत बताउँदछन्। खोजमा संलग्न एक अधिकृतले भने तीव्र वेगमा सोनार प्रयोग गर्नुपर्छ अनि त्यसले स्टडी गर्नै सक्दैन। बस र यात्रु फेला नपर्नुमा त्रिशुलीको बहाव नै मुख्य कारण भएको सशस्त्र प्रहरी बलका डीआईजी कुमार नेउपानेले बताए। उनले गहिराई र वेगको कारण बस र यात्रु फेला नपरेको बताएका छन्। दुर्घटनास्थलभन्दा तल काभ्रेघाट पुगेपछि त्रिशुलीको भङ्गाल बाँडिन्छ। भङ्गाल बाँडिने र निकुञ्ज क्षेत्रमा जङ्गली जनावरको आक्रमण गर्न सक्ने हुनाले सो क्षेत्रमा खोजी सहज छैन। वर्षाको समयमा खसेको सवारी साधनका केही टुक्रा हिउँदमा भेटिन्छ, तर ती टुक्रा कुन सवारीको थियो भन्ने बारे पत्ता लगाउन कठिन हुन्छ। कबाड सङ्कलन गर्नेहरूले ती टुक्रा उठाएर लैजान्छन्। त्रिशुलीमा लामो समयदेखि उद्धारमा सक्रिय एकजना सशस्त्र प्रहरीका अधिकृत भन्छन्, उच्च बहावका कारण ठोक्किँदा ठोक्किँदा सवारी साधन नदीको बेसमा पुग्दछन्, ठुला ढुङ्गामा अड्किन्छन्। उद्धारकर्ताहरू त्रिशुलीलाई मिस्टी रिभर भन्दछन्। ठुलो ढुङ्गामा उच्च बहावले हाल्दा सवारी साधनका टुक्रा भएर नासिने उद्धारकर्ता बताउँदछन्। सशस्त्र प्रहरीका एकजना गोताखोर भन्छन्, त्रिशुली सदाबार तीव्र वेगमा बग्छ अनि सिटबाट धकेलेर शव निकाल्छ। नारायणीको भङ्गालो हुँदै गण्डक नहर पुग्दा सवारी साधन हराउने गरेको उद्धारकर्ता सुनाउँदछन्। नारायणीको उच्च बहाव पानीको मात्रा अत्याधिक हुनाले दुर्घटना भएको बस र यात्रु फेला नपरेको बागमती प्रदेश डीआईजी केसीले बताए। उनले भने पानीको वेगले बगाएर लैजाने र तलसम्म पुग्दा बालुवाले चाप्ने अवस्था बन्दो रहेछ। बगाएर तल लगेका सवारी साधनलाई बालुवाले चाप्ने, बालुवामा दब्ने कारणले पनि खोजी कार्य र खोजिएको समयमा उद्धारकर्ताले फेला नपारेको प्रहरीले बताएको छ।